जीवनको सबैभन्दा ठुलो खुसी कोही व्यक्तिलाई आफूले साथ समर्थन गर्दाखेरि उसमा आएको परिवर्तन नै ठुलो कुरा हो। जसरी अहिले सरितामा जुन किसिमको परिवर्तन आयो, पहिला सरिता तपाईँले भन्नुहोस् त अहिले तपाईँले के बुझ्नु पर्यो भनेर हामीले भन्नु पर्थ्यो भने अहिले सरिता तपाईँले हामीले भनेको कुरा बुझ्नुभयो भन्दाखेरि उहाँले सहजै बुझ्नुहुन्छ नि। यो हुँदाखेरि कति खुसी हुन्छ होला र इम्प्लान्ट गरेर होला र यत्रो पैसा चाहिँ खर्च गरिन्छ, फेरि भएन भने के गर्ने, अत्याउने मान्छेले त्यसरी पनि क्रस क्वेसन गरिरहेको हुन्छ नि, होइन?
हजुर।
अनि अब डक्टरले नै हामीलाई के भन्नुभएको थियो, नम्रता जस्तो होइन, सजिलै ठिक हुने, सरिताको त धेरै समय लाग्छ, मेसिन लाउँदा साथ सुनिन्छ सुनिँदैन भन्नुभएको थियो।
हजुर।
बरु म्यापिङको डक्टरले कहिले पनि त्यसरी अलिकति डोमिनेट तरिकाले भन्नु भएन, होइन? उहाँले चाहिँ अनि थेरापी गर्ने डक्टरले पनि के भन्नुभएको थियो भने थेरापिस्टले पनि अब सरिताको अहिले सुन्दैन, यस्तो त्यो राम्रो हुँदैन, अब बोलाउँदाखेरि बिस्तारै बोलाउनुपर्छ, अनि त्यहाँबाट शब्दहरू पनि दोहोऱ्याउनुपर्छ, के के गर्नुपर्छ, ए यो तपाईँले भनेको जस्तो हुँदैन भन्नुभएको थियो। तर सरिताले यस्तो छक्क पार्नुभयो कि सरिता तपाईँले सुन्नु भएको छ ल बोल भनेर हा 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 ही जुन कुराहरू दिनुभएको थियो नि, सरिताले यस्तो राम्रोसँग क्याच गर्नुभयो कि डक्टरलाई नै छक्क पारिदिनु भयो है। त्यो दृश्य देख्दाखेरि प्रत्यक्ष देख्ने त हामी हो, म्यापिङ र थेरापीमा दिनेश भाइले पनि देखेको छ, मैले पनि देखेको छु। त्यो देख्दाखेरि यति खुसी लाग्यो नि, खुसीको सीमा नै छैन।
आँखा नदेख्दा मात्रै, दृष्टि मात्रै गुमाउँदा त त्यति धेरै मेरो जिन्दगीमा असर परेन है। जब म ब्याचलर फर्स्ट इयरदेखि कानले पनि बिस्तारै सुन्न छोडेँ, त्यसपछि मेरो जिन्दगी नै अन्धकारमय हुन थाल्यो। म आफूले आफूलाई एकदम दिगदार फिल गर्थेँ।
हस्पिटलहरूमा त धेरै गाह्रो हुन्छ, किनभने हस्पिटलमा जति भन्दा पनि लाग्दैन, मेडिकलहरूमा पाइने अलिकति यो मेडिकल त्यो मेडिकल भनेर नतोकिदिनुहोस्, जुनमा पनि हामीले लिन सकौँ, हामीले चिनेको मेडिकलबाट लिन सकौँ भने औषधिहरू लिन सकौँ भन्यो भने पनि डक्टरहरूले मानिदिनुहुन्न। कतिपय अवस्थामा मेडिकलै तोकेर पठाइदिनुहुन्छ यो बेला यहाँ त्यहाँ भनेर। अनि अलिकति एउटा औषधि लेख्नुपर्ने ठाउँमा अर्को औषधिहरू पनि कहिलेकाहीँ उहाँहरूले रिकमेन्ड गर्नुहुन्छ, अनि त्यो औषधि पाइँदैन, अनि बिरामी के गर्ने र कसो गर्ने अन्यलमा पर्छन्।
दर्शकबिन नमस्कार, नेपाल रैबार समय र खबरमा स्वागत छ, म जीवन बानियाको। दर्शकबिन, यो कार्यक्रममा हामी कहिले अर्थसँग जोडिएका व्यक्तित्वहरूसँग कुराकानी गरिरहेका हुन्छौँ भने कहिले हामी समाजसँग जोडिएका व्यक्तित्वहरूसँग कुराकानी गरिरहेका हुन्छौँ। आजको कार्यक्रममा हामीसँग समाजसेवी हुनुहुन्छ वासुदेव अधिकारी। उहाँ ब्राइट स्टार सोसाइटी नामक संस्थामा कार्यरत हुनुहुन्छ विगत 13 वर्षदेखि र त्यसै गरी उहाँलाई न्यू लाइफ प्रोभाइडरको रूपमा पनि चिन्ने गरिन्छ, किनकि उहाँ अपाङ्गता भएका व्यक्तिहरूको स्वास्थ्यमा यदि समस्या छ भने उनीहरूलाई नयाँ जीवन पनि दिइरहनुहुन्छ, विभिन्न व्यक्तिहरूको सहयोग लिएर होस् अथवा कोहीसँग भनेर होस्। त्यसै गरी हामीसँग आजकै कार्यक्रममा कक्लियर इम्प्लान्ट गराइसक्नु भएकी हामीसँग सरिता बानिया पनि हुनुहुन्छ। ब्राइट स्टार संस्थाको सहयोगमा उहाँले कक्लियर इम्प्लान्ट गराउनु भएको र त्यो सफल पनि भइसकेको छ। आजको कार्यक्रममा हामी वासुदेव अधिकारीजीसँग उहाँको संस्थाको सन्दर्भमा कुराकानी गर्नेछौँ। विशेष गरी त्यो संस्थाले के काम गरिरहेको छ र कसरी अगाडि बढ्यो अनि कसरी काम गरिँदैछ भन्ने सन्दर्भमा हामी कुराकानी गर्नेछौँ र त्यसै गरी सरिता बानियाजीसँग पनि हामी कुराकानी गर्नेछौँ। यति बेला मैले कार्यक्रममा दुवैजनालाई कार्यक्रममा स्वागत गरेँ। तपाईँ दुवैजनालाई कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद।
अनि वासुदेव सर आराम हुनुहुन्छ?
एकदम ठिक छ।
सरिताजी, तपाईँको स्वास्थ्य कस्तो छ?
हजुर, एकदम ठिक छ, एकदम ठिक छ, म बिल्कुल ठिक छु।
हजुर, म वासुदेव सरबाट नै सुरु गर्न चाहेँ।
जुन यो संस्था मैले पृष्ठभूमिमा नै भने कि 13 वर्षदेखि तपाईँहरूले यो संस्था सञ्चालन गरिरहनु भएको छ, ब्राइट स्टार सोसाइटी। यसको उदय कसरी, कुन उद्देश्यका लागि भयो बताइदिनुहोस् न।
ल, धेरै धेरै धन्यवाद Jeevan sir. Bright star society यानि कि उज्जवल नक्षत्र समाज नामक यो संस्था आजभन्दा 13 वर्ष अगाडि स्थापना भएको हो र सुरु सुरुमा हामी एउटा संस्थामा आबद्ध रहेर काम गर्थ्यौँ। त्यो संस्थामा म चाहिँ सञ्चार प्रमुखको रूपमा रहेर काम गर्थेँ। अनि मेरो भाइ पनि दृष्टिविहीन हो, उहाँ पनि सूचना प्रविधिको क्षेत्रमा काम गर्नुहुन्थ्यो। अनि त्यो संस्थामा एक किसिमको एउटा फुट आयो अनि त्यसपछि धार्मिक द्वन्द्व भयो। धेरै स्कलरसिप पाइरहेका भाइ बहिनीहरूको जीवन चाहिँ अन्यलमय अवस्थामा पुग्यो। अनि त्यहाँबाट हामीले एउटा के सोच्यौँ भने हामी एउटा संस्था खोल्ने, संस्थाबाट केही पनि नलिने, सकेको सेवा संस्थालाई दिने, पहिला संस्था खोल्नको लागि हामी आफूले केही गर्ने, संस्थाबाट हामी कुनै पनि सेवा सुविधा नलिने, बरु अरूलाई कसरी दिन सकिन्छ त्यो कुराको खोजी नीति गर्ने भनेर एउटा सोच मनमा पैदा गराइयो। त्यसपछिको चरणमा संस्थाबाट के काम कसरी गर्ने त भन्ने कुराहरू थियो। हामीसँग त पैसा पनि थिएन, तर हामीसँग चाहिँ धेरै किसिमको सिप र क्षमता थियो। जस्तै मैले व्यक्तित्व विकास, नेतृत्व विकास, रेडियो उद्घोषण तथा पत्रकारिता एवं परामर्श एवं छलफलको तालिम सञ्चालन गर्न सक्थेँ।
हो,
अनि त्यतिखेर म रेडियोमै काम गरेको कारणले गर्दाखेरि म चाहिँ धुलीखेलको ग्रेस एफएम 107.6 मेगाहर्जमा काम गर्थेँ।
हजुर हजुर
अनि त्यो काम गर्दाखेरि मेरा श्रोताहरू चाहिँ चारैतिरका थिए।
हजुर
त्यतिखेरको अवस्थामा फोनको जमाना थियो, धेरैले रेडियोमा फोन गर्नुहुन्थ्यो, धेरैले कार्यक्रम सुन्नुहुन्थ्यो। अहिलेको जस्तो युट्युबहरू सहज थिएन।
हजुर
अनि त्यसपछि श्रोताहरूलाई समेटेर श्रोताहरूको गाउँ गाउँमा गएर चाहिँ तालिमहरू सञ्चालन गर्न सकिन्छ कि भन्ने उद्देश्य राखेँ। मैले साथीहरूसँग छलफल गरेँ। जब हामीले चाहिँ कार्यक्रमहरू सञ्चालन गर्न सकिने अवस्था देख्यौँ, त्यसपछि चाहिँ ग्रामीण क्षेत्रमा गएर हामीले केही दिन चाहिँ अपाङ्गता नभएका व्यक्तिहरूलाई विभिन्न खालका तालिम दिएर त्यहाँभित्रबाट अपाङ्गता भएका व्यक्तिहरूको खोजी गर्ने एउटा योजना गऱ्यौँ। त्यसपछि अर्को चाहिँ के गर्यौँ भने सहरी क्षेत्रमा कतिपय अवस्थामा अपाङ्गता भएका व्यक्तिलाई पनि विभिन्न रोग लाग्छ। अब एउटा अपाङ्गता त छँदैछ, त्यसमा पनि विभिन्न खालका कसैलाई मुटुको, कसैलाई मृगौलाको, कसैलाई अन्य रोगहरू होला।
हजुर
अब जब अपाङ्गता भएको अवस्थामा परिवारले गर्ने हेला छुट्टै छ, त्यसमाथि पनि रोगहरू थपिँदाखेरि परिवारले गर्ने दुर्व्यवहारहरू छुट्टै छ भन्ने लागेर हामीले विभिन्न डाक्टरहरूसँग चाहिँ समन्वय गराएर यहाँ चाहिँ डाक्टरलाई काउन्सिलिङ गर्न लाउने, अवेरनेस गराउन लाउने, अनि जसले गर्दा संस्थाको कामलाई चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने उद्देश्य राखेर हामीले चाहिँ संस्थाको स्थापना गरेको।
हजुर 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 हजुर। अब म सरितातिर जान्छु। अनि सरिता, तपाईँ कसरी काठमाडौँ आइपुग्नु भयो नि? काठमाडौँसम्म कसरी आइपुग्नु भयो छोटकरीमा?
हस्, धन्यवाद सर। म चाहिँ काठमाडौँ म +2सम्म चाहिँ बुटवलको श्री शान्ति नमुना हायर सेकेन्डरी स्कुलमा पढेँ।
हजुर
त्यसपछि म मेरो दाइ दिदीको सहायतामा उहाँहरू काठमाडौँ पढ्नुहुन्थ्यो, उहाँहरूले नै मलाई काठमाडौँमा ल्याउनमा ठुलो सहयोग गर्नुभयो।
हजुर। अनि वासुदेव सर, जस्तो कि तपाईँ अहिले त्रिभुवन विमानस्थलमा पनि कार्यरत हुनुहुन्छ, त्यहाँ तपाईँ के गर्नुहुन्छ नि?
राम्रो प्रश्न सोध्नुभयो। अब म मेरो बारेमा भन्नुपर्दा म दृष्टिविहीन सञ्चारकर्मी वासुदेव अधिकारी भनेर आफूलाई चिनाउन चाहन्छु।
हजुर
म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अहिले टेलिफोन अपरेटरको रूपमा काम गरिरहेको छु। अनि म चाहिँ इन्फर्मेसन विभागमा रहेर अहिले काम गर्छु।
हजुर
त्यस्तै गरेर म यो ब्राइट स्टार सोसाइटीको चाहिँ अध्यक्षको रूपमा पनि अहिले रहेर काम गरिरहेको छु भने म ग्रेस एफएम 107.6 मेगाहर्ज भक्तपुरमा पनि रेडियो कार्यक्रम प्रस्तोताको रूपमा अहिले अगाडि बढिरहेको छु।
हजुर। अनि सरिताजी, तपाईँ ब्राइट स्टार संस्थाको, ब्राइट स्टार सोसाइटी संस्थाको सम्पर्कमा तपाईँ कसरी पुग्नुभयो नि?
म वासुदेव सरको सम्पर्कमा जब मेरो कानमा म बिएड सेकेन्ड इयर पढ्दाखेरि मेरो कानमा समस्या अलि फर्स्ट इयरको भन्दा सेकेन्ड इयरमा पढ्दा अलि जटिल हुँदै गयो, अलि बढ्दै गयो।
हजुर हजुर
त्यसपछि वासुदेव सरले हाम्रो होस्टेलमा खाद्यान्नहरू ल्याइदिनुहुन्थ्यो, लालीगुराँस होस्टेल चोबारगेटमा।
हजुर
वासुदेव सर, सुशील सर, म पहिला त सुशील सरलाई नै भेटेको, उहाँको भाइलाई भेटेको हो।
हजुर हजुर
अनि त्यसपछि अनि म उहाँहरूसँग आफ्नो समस्याहरू राखेँ।
हजुर
रोएँ, धेरै नै रोएँ।
हजुर।
मेरो समस्या कसरी समाधान हुन्छ होला, उहाँहरू समाजसेवी व्यक्ति हुनुहुन्छ भन्ने मलाई थाहा थियो।
हजुर।
उहाँहरूलाई भनेपछि उहाँहरू सुन्नुहुन्छ। उहाँहरूले एकजना बहिनी नम्रता सापकोटाको पनि कानको अपरेसन गराइदिनु भएको भन्ने कुरा मैले बुझेँ।
हजुर।
त्यसपछि म उहाँहरूसँग एकदम धेरै आफ्नो दुःख पोखेँ। त्यसपछि उहाँहरूलाई मैले भेटेँ। त्यति बेलै लालीगुराँस होस्टेलमा नै उहाँहरूलाई भेटेँ।
हजुर। अपाङ्गता भएका व्यक्तिहरूको पहुँच खास गरी यो निजी तहहरूमा छैन, तर तपाईँ धेरै ठाउँहरूमा काम गर्नुहुन्छ, यो कसरी सम्भव भयो सर?
राम्रो प्रश्न सोध्नुभयो जीवन सर। जीवन एउटा सङ्घर्ष हो। सङ्घर्षरूपी जीवनमा हामी चाहिँ हाँस्न बाँच्न सक्नुपर्छ। मैले पनि यत्तिकै यो विभिन्न ठाउँहरूमा म आबद्ध भएको होइन। अहिले म National Kidney Centre, Nepal Heart Foundation जस्तो राम्रो संस्थाहरूमा पनि आबद्ध भएर काम गरिरहेको छु। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अनि त्यस्तै गरेर तिलगङ्गा हस्पिटलमा पनि आबद्ध भएर काम गर्छु। मलाई स्वास्थ्य सम्बन्धी काम गर्न पहिलेदेखि तीव्र इच्छा लाग्थ्यो र म अहिले म चाहिँ जब एसएलसी पास गरिसकेपछि स्कलरसिपको खोजीमा म तिलगङ्गा आँखा हस्पिटलमा गएको थिएँ। तर तिलगङ्गा आँखा हस्पिटलमा म जाँदाखेरि म 8 बजे हस्पिटलमा पुगेको थिएँ पशुपति कलेजबाट पढ्दै। तर मलाई 3 घन्टासम्म त्यो रिसेप्सनमा उभ्याइएको थियो हस्पिटलमा। त्यसपछि मलाई एउटा टिकट बनाइदिएर हस्पिटलमा जचाउने व्यवस्था गरियो। जचाउने व्यवस्था गर्दाखेरिको अवस्थामा मेरो आँखा हुँदैन भनेर डाक्टर रोहित सैजीले भन्नुभएको थियो। त्यसपछिको अवस्थामा चाहिँ मलाई यताबाट जानु है भनेर त्यहाँको रिसेप्सनिस्टले बाटो देखाइदिनु भयो। अनि मेरो ठुलो कार्ड पनि राख्नुभयो, सानो कार्ड पनि तपाईँलाई जचाउनु पऱ्यो भने आउनुहोस् न, हामी दिन्छौँ तपाईँलाई, अब तपाईँ जानुहोस् भन्नुभयो।
हजुर।
मलाई साह्रै चित्त दुख्यो। त्यसपछि मैले उहाँहरूसँग 1 रुपियाँ मागेँ, तपाईँहरूसँग 1 रुपियाँ छ भने। अनि किन भन्नुभयो। अनि यो मेरो मार्कसिट, यो मेरो सर्टिफिकेट, म काभ्रे सञ्जीवनी टप गरेको व्यक्ति हो। म स्कलरसिपको लागि कुरा गर्न आएको थिएँ, आँखा उपचारको लागि आएको थिइनँ। मेरो आँखा हुँदैन भन्ने कुरा मलाई पहिल्यै थाहा थियो, तर तपाईँहरूले मलाई यति पनि सपोर्ट गर्नु भएन। एउटा बिरामी मान्छे आउँदा त अब त्यत्रो समय बस्छन् भने मलाई 3 घन्टा तपाईँले यत्तिको उभ्याइदिनु भयो। मलाई 1 रुपियाँ तपाईँले दिनुभयो भने एउटा कल्याण हुन्छ। यो 1 रुपियाँ भयो भने म सलाई किन्छु, अनि मेरो घरमा मट्टेल होला, छामछाम छुमछुम गरेर म यो मट्टेल पनि मट्टेल खन्याएर मेरो सर्टिफिकेट पनि जलाउँछु, म पनि जल्छु भनेर मैले भनिसकेपछि अनि त्यहाँ हस्पिटलको रिसेप्सनिस्टले चाहिँ एमके श्रेष्ठ भन्ने सरलाई बोलाउनु भयो। त्यसपछि उहाँले मलाई के भन्नुभयो भने मलाई उहाँले 500 रुपियाँ पनि दिनुभयो र स्कलरसिपको कार्यक्रम त छैन, तर रजिस्ट्रेसन फर्मकै लागि मलाई समस्या परेको थियो। त्यतिखेर +2 सकेपछि तपाईँ आउनु, तपाईँको लागि कुनै न कुनै कामहरू गरौँला दिउँला भन्नुभएको थियो। फलस्वरूप मैले तिलगङ्गा आँखा हस्पिटलको जलबिन्दु सहयोग समूहमा परामर्शदाताको रूपमा काम गर्ने अवसर पनि पाएँ है। अनि अब यही हो जिन्दगी सङ्घर्ष गर्दै जाँदा मैले यो टुरिज्मको क्षेत्रमा पनि काम गरेँ, यो टुरिज्मको बुकहरू पनि बिक्री गरेँ। अब जब तिलगङ्गामा आबद्ध हुनुभन्दा अगाडि पढ्दै जाँदा आफ्नो खर्चहरू जुटाउनको लागि मैले पत्रिका पनि बिक्री गरेँ, मिनरल वाटर पनि किर्तिपुरको गाडीमा, साँखुको गाडीमा चढेर मैले मिनरल वाटर पनि बिक्री गरेको छु। धेरै सामग्रीहरू मार्केटिङ पनि गरेको छु, वेट मेसिन लिएर बाटोमा पनि बसेको छु। यस्तै यस्तै गर्दै गर्दाखेरि तिलगङ्गाले जुन भनेको वचन पुरा गर्नुभयो, तिलगङ्गाको वचन पुरा भइसकेपछि परिलक्षित संस्थामा म आबद्ध भएँ। अनि मलाई त्यहाँ आबद्ध हुँदाखेरि पनि मैले विभिन्न खालका विभिन्न तह र तब्काका व्यक्तिहरूलाई रेडियो उद्घोषण तथा पत्रकारिता तालिममा ल्याउँथेँ, जसले गर्दा नेसनल किडनी सेन्टर अनि त्यस्तै गरेर नेपाल हार्ट फाउन्डेसनसँग पनि समन्वय भयो। उहाँहरूसँग पनि आबद्ध रहेर आफूले जानेको तरिकाले काम गर्ने अवसर प्राप्त गरेँ। यसै गरेर चाहिँ गर्दै गर्दै गर्दा चाहिँ म विभिन्न निकायमा पनि पुगेँ र मैले परिलक्षितमा काम गर्दा गर्दै एयरपोर्टको लागि केही कोटाहरू खुलाइएको रहेछ र त्यसमा पनि मलाई चाहिँ छनौट गरेर मलाई चाहिँ लिएर जानुभयो र यी ठाउँहरूमा चाहिँ मैले काम पाएँ। र रेडियोमा पनि मलाई गोर्खा रेडियो, ग्रेस एफएमले चाहिँ एकदम उहाँहरूले नै प्रस्ताव राखेर राम्रो स्यालेरी दिएर मलाई काम गराउनु भएको थियो।
हजुर। अनि अब म सरिता जीतिर जान चाहेँ। अनि सरिताजी दृष्टिविहीन पनि हुनुहुन्छ र त्यसै गरी कानमा पनि पहिला समस्या थियो, अहिले सर्जरी गरिरहनु भएको छ कक्लियर इम्प्लान्ट पछि। कान पनि नसुन्दा र त्यसै गरी आँखा पनि नदेख्दा कतिको गाह्रो हुँदो रहेछ, अनि के कस्ता समस्याहरू तपाईँले झेल्नु पर्यो नि?
Thank you so much sir, हजुरले मलाई एकदम राम्रो जे होस् एकदम राम्रो प्रश्न गर्नुभयो होइन। मलाई चाहिँ आँखा नदेख्दा मात्रै, दृष्टि मात्रै गुमाउँदा त त्यति धेरै मेरो जिन्दगीमा असर परेन है। जब म ब्याचलर फर्स्ट इयरदेखि कानले पनि बिस्तारै सुन्न छोडेँ त्यसपछि मेरो जिन्दगी नै अन्धकारमय हुन थाल्यो। म आफूले आफूलाई एकदम दिगदार फिल गर्थेँ। मलाई मेरो परिवारले पनि, मेरो परिवारमा दाजु दिदी त बुझ्नुहुन्थ्यो, तर आमा बुवाले त्यति बुझ्नु हुँदैन थियो। जे होस्, अनि सञ्चारमा, शिक्षामा, यताउता यातायातमा मलाई धेरै असर पर्थ्यो। यताउता आउन जान पनि अरूको सहायता लिनुपर्ने, अरूको भर पर्नुपर्ने, अरूको आश गर्नुपर्ने अवस्था धेरै सृजना भयो। म कलेजमा गएर पढ्न पनि खासै म सक्दिनँ थिएँ, आफै नोट बनाउन सक्दिनँ थिएँ। मलाई कलेजमा पनि बुझिदिनुहुन्थ्यो, साथीहरूले रेकर्ड गरेर भनिदिनुहुन्थ्यो, त्यसरी म लेख्थेँ। र आज म धेरै सङ्घर्ष गरेर म बिएड फोर्थ इयर क्लियर गरिसकेकी छु।
हजुर। अनि सर, जस्तो कि अब कक्लियर इम्प्लान्ट लगायतका विभिन्न सर्जरीहरू गर्नका लागि 15देखि 20 लाखसम्म र अझ एक वर्ष जति नै सर्जरी गर्नुपर्ने हुन्छ। यस्तो ठुलो रकमहरू कसरी लिएर आउनुहुन्छ सर, कसरी जुटाउनुहुन्छ?
राम्रो प्रश्न। यो कक्लियर इम्प्लान्ट सर्जरी भइसकेपछि एक वर्षसम्म हजुरले भन्नुभएको जस्तै सर्जरी होइन, थेरापीलाई चाहिँ हामीले फोकस गर्नुपर्ने हुन्छ।
ए सरी, हजुर, थेरापी, हजुर हो,
र सरिताको लगायत हामीले अहिलेसम्म सरितासँगै 3 जनाको अपरेसन गऱ्यौँ।
हजुर
एउटा नम्रता सापकोटा, एउटा रोमियो बिसी अनि अहिले चाहिँ सरिता बानिया, यो 3 जनाको गऱ्यौँ।
हजुर
र नम्रता सापकोटाको पहिलो केस थियो हाम्रो धादिङको बहिनी जो चाहिँ भूकम्पमा परेर जसले चाहिँ आफ्नो भाइलाई गुमाइन्, सानो नम्रता काठमाडौँमा ल्याएर ल्याबोरेटरी स्कुलमा पढाइरहेका थियौँ, त्रिनेत्र फाउन्डेसनमा राखिरहेका थियौँ।
हजुर
अचानक कानमा समस्या आयो अनि अन्य उपचारहरूले गर्दाखेरि केही सहज भएन।
हजुर
त्यसपछिको चरणमा हामीले त्यो नानीको कक्लियर इम्प्लान्ट सर्जरीको लागि फन्डरेज गर्न थाल्यौँ। उहाँको बुवा आमा सक्षम हुनुहुन्थ्यो, अलिअलि पैसा उहाँहरूले निकाल्नुभयो, अलिअलि हामीले खोज्यौँ। त्यतिखेर अहिलेको जतिको धेरै रकम लाग्दैन थियो। अनि नम्रताको त लकडाउन परेको कारणले थेरापीहरू पनि राम्रो हुन सकेको थिएन। रोमियो बिसीको लागि हामीले थोरै मात्र सपोर्ट गरेका थियौँ, जुन देउसी भैलो कार्यक्रम गरेर गरेका थियौँ। ओमकार टेलिभिजनका एकजना प्राविधिक साथीको चाहिँ बाबु हुनुहुन्थ्यो। अनि जब सरिताको केस आयो, हामीलाई अलिकति के गर्ने कसो गर्ने भन्ने कुरामा अन्यल रह्यो। हामी त चाहन्थ्यौँ टिचिङमा नगराउने कि अन्त कतै हुन्छ कि अझै सहुलियतमा पाउँछौँ कि भनेर हामीले धेरै ठाउँमा लग्यौँ, तर सम्भव भएन।
हजुर
त्यसपछि हामीसँग टुगेदर फन्ड नेपाल पनि जोडिन आउनुभयो, उहाँहरूले हामीलाई बलियो आधारहरू दिनुभयो। त्यसपछि ब्राइट स्टार सोसाइटी पनि 2 वर्षसम्म कहिले देउसी भैलो कार्यक्रम, कहिले संस्थामा आएका अलिकति पैसाहरूबाट पैसाहरू बचाउँदै, कहिले के गर्दै कहिले के गर्दै चाहिँ हामीले 2 वर्षको अथक प्रयासपछि चाहिँ कक्लियर इम्प्लान्ट सर्जरी गरायौँ। यो गराउन चाहिँ गाह्रै हुन्छ, किनभने मान्छेले 1-2 हजारको लागि त मान्छेले कति आनाकानी गरिरहेको हुन्छन् भने यो त लाखौँको कुरा छ।
हजुर
कतिले विश्वासहरू नगर्ने, कतिले चाहिँ हस्पिटलको क्युआर माग न त्यसमा हामी पठाइदिन्छौँ भन्ने, कहिले भोलि आउनु भन्ने, पर्सि आउनु भन्ने, त्यो विभिन्न बहानाहरू बनाइरहने पनि हुन्छन्। तर यहाँ त्यसको अलावा पनि हामीसँग यति सच्चा व्यक्तिहरू पनि रहेछन् जसले आफ्नो गाँस काटेर हामीलाई एकदम ठुलो साथ समर्थन गर्नुभएको छ। जस्तै डाक्टर रोशन कुमार झा नम्र सरिताको अपरेसन गरेको तेस्रो दिनमा हस्पिटल आउनुभयो राति 9 बजे।
हजुर
अनि त्यसपछि उहाँ आउनुभयो, सरितालाई हेर्नुभयो, उहाँसँग बोल्नुभयो, मैले केही ल्याएको थिइनँ, मेरो खल्तीमा यति नै रहेछ, अहिले तपाईँलाई के लाग्ला कसो लाग्ला, यो पैसा राख्नु भनेर 25,000 रुपियाँ सहयोग गरेर जानुभयो। त्यो हाम्रो लागि अत्यन्तै ठुलो कुरा हो। हाम्रो दिनेश भाइ जस्तो व्यक्ति यति धन होइन मन, दिनेश भाइ यहाँ हुनुहुन्छ, म यो सरिता बहिनीको उपचारमा हामी सक्रिय भएदेखि आजसम्म पनि अहोरात्र खटिएर साथ समर्थन गर्नुभएको छ। उहाँले शिलापत्र.कममा काम पाउनु भएको थियो, उहाँले काम छोडेर राम्रो जागिरको खोजी गर्दै हुनुहुन्थ्यो एयरपोर्टमा, त्यो पनि पाउन सक्नु भएन। उहाँले आफ्नै पाउने अवसरहरू पनि छोडेर सरिताको लागि त्याग गर्नुभएको छैन। हामीले धनभन्दा पनि मन चाहिँ ठुलो भएको व्यक्तिहरू चाहिँ पाएका छौँ र धन पनि यस्तै सहयोगी व्यक्तिहरूबाट हामीले निस्वार्थ भावनाले प्राप्त गरेको धनहरू चाहिँ हामीले ल्याएर सपोर्ट गरिरहेका छौँ।
हजुर। म यही प्रश्नसँगै जोड्न चाहेँ, जस्तो कि सर तिनजना जतिको तपाईँहरूले शल्यक्रिया गराइसक्नु भएको छ, उहाँहरूलाई जीवनमा अब केही गर्न सक्छु भन्ने बनाइदिइसक्नु भएको छ।
हस्पिटलहरूमा कतिको गाह्रो हुने रहेछ नि सर?
हस्पिटलहरूमा त धेरै गाह्रो हुन्छ, किनभने हस्पिटलमा जति भन्दा पनि लाग्दैन। मेडिकलहरूमा पाइने अलिकति यो मेडिकल त्यो मेडिकल भनेर नतोकिदिनुहोस्, जुनमा पनि हामीले लिन सकौँ, हामीले चिनेको मेडिकलबाट लिन सकौँ भने औषधिहरू लिन सकौँ भन्यो भने पनि डक्टरहरूले मानिदिनुहुन्न। कतिपय अवस्थामा मेडिकलै तोकेर पठाइदिनुहुन्छ यो बेला यहाँ त्यहाँ भनेर। अनि अलिकति एउटा औषधि लेख्नुपर्ने ठाउँमा अर्को औषधिहरू पनि कहिलेकाहीँ उहाँहरूले रिकमेन्ड गर्नुहुन्छ, अनि त्यो औषधि पाइँदैन, अनि बिरामी के गर्ने र कसो गर्ने अन्यलमा पर्छन्। नम्रता सापकोटाको पालोमा हामी वीर हस्पिटलसम्म औषधिको लागि पुगेका थियौँ भने सरिताको पालोमा वीर हस्पिटलसम्म त पुग्नु परेन, किनभने हामीले चिनेको मेडिकलको साथी गोपाल ढकालले एकदम सपोर्ट गरेर जति औषधि चाहियो त्यहीँबाट हामीलाई उपलब्ध गराइदिनु भयो। तर हामीले भनेका थियौँ हामी दृष्टिविहीनहरू छौँ, हामीलाई सकभर हस्पिटलबाट पाइने औषधिहरू चाहिँ हस्पिटलबाटै गरिदिनुहोस्, कति स्याम्पलहरू हुनसक्छ, कति केही हुनसक्छ, त्यो चाहिँ गरिदिनुहोस् है भनेको। तर उहाँले एउटा सिरिन्ज, एक एक सिरिन्जको पनि हिसाब गर्नुभयो कि कुनै पनि हस्पिटलमा हामीले त औषधि उपचारको लागि पैसा तिरे पनि औषधि पनि अलिअलि त हुन्छ नि त। टिचिङ हस्पिटल यतिसम्म गरिब भयो कि एउटा सिरिन्ज पनि हस्पिटलसँग रहन्छ। इसिजी गर्न पर्यो भने कहिलेकाहीँ इसिजी गर्ने सानोतिनो त्यो छातीमा लगाउने औषधि पनि बाहिरै किन्न पठाइरहेको हुन्छ होइन। त्यतिसम्म हस्पिटलको नाजुक अवस्था देख्दा त दिक्क लाग्छ मलाई त।
हजुर। अनि सरिता, तपाईँ अहिले बिएड पनि कम्प्लिट गर्नुभयो र त्यसै गरी कानको समस्या सँगसँगै आँखामा पनि समस्या हुँदाहुँदै पनि तपाईँले शिक्षक सेवा आयोगको लाइसेन्समा नाम पनि निकाल्नुभयो। अब के गर्ने चाहना छ तपाईँको? अब तपाईँ अगाडि कसरी बढ्नुहुन्छ?
हस्, धन्यवाद। अब चाहिँ मैले बिएड फोर्थ इयर पनि क्लियर गरिसकेकी छु।
अबको लक्ष्य के?
साथै मैले मेरो कानमा समस्या आउँदा आउँदै पनि अब जे होस् म आफैले ममा जति ज्ञान छ त्यही अनुसार न त मैले अनलाइन क्लास लिएँ, न त मैले लाइसेन्सको कोर्स पढेँ। ममा जति ज्ञान थियो त्यही अनुरूप मैले इक्जाम दिएर म पोहोर साल चाहिँ शिक्षक सेवा आयोगको लाइसेन्स पनि प्राप्त गरिसकेकी छु। अब चाहिँ मेरो इम्प्लान्ट सर्जरी पनि भइसकेको छ। मेरो घरमा 4 जना दृष्टिविहीन हुँदाहुँदै पनि, मेरो घरको आर्थिक अवस्था एकदमै नाजुक हुँदाहुँदै पनि, एकदमै कमजोर हुँदाहुँदै पनि मैले 19-20 लाखसम्मको उपचार पाएँ। त्यो नै मेरो लाइफको एकदम अविस्मरणीय पल हो, एकदम एकदम ठुलो कुरा हो। आज मैले वासुदेव सर जस्तो व्यक्तिलाई मैले भेटेको छु। मलाई लाग्छ कि ईश्वर मन्दिरमा होइन, ईश्वर मान्छेकै मनमा बास गरेको हुन्छ। त्यसैले त आज मैले यति ठुलो उपचार पाएर पनि आज म यसरी हजुरसँग अन्तर्वार्ता दिन सफल भएकी छु। र अब चाहिँ मेरो सुनाइ क्षमतामा पनि सुधार हुँदैछ र अब गैर सरकारी संस्थामा आबद्ध हुने पनि इच्छा छ। यही ब्राइट स्टार सोसाइटी संस्थामै आबद्ध भएर मलाई यही संस्थाकै कारोबारमा समर्पित हुने इच्छा छ। अनि शिक्षक सेवा आयोगमा एक्जाम दिएर सरकारी जागिर पनि खाने इच्छा छ।
बधाई छ तपाईँलाई, तपाईँले सोचेका कुराहरू पुरा हुन्। अनि वासुदेव सर, जस्तो कि मैले जानकारी पाएसम्म तपाईँकै घरमा तपाईँले नै अपाङ्गता भएका व्यक्तिहरूलाई राख्नु भएको छ, आर्थिक स्थिति कमजोर भएका व्यक्तिहरूलाई राख्नु भएको छ, अनि त्यसै गरी उनीहरूलाई पढाउने यावत कामहरू पनि गर्नुहुन्छ। खासमा जीवनको सबैभन्दा ठुलो खुसी के रहेछ?
जीवनको सबैभन्दा ठुलो खुसी कोही व्यक्तिलाई आफूले साथ समर्थन गर्दाखेरि उसमा आएको परिवर्तन नै ठुलो कुरा हो। जसरी अहिले सरितामा जुन किसिमको परिवर्तन आयो, पहिला सरिता तपाईँले भन्नुहोस् त अहिले तपाईँले के बुझ्नु पर्यो भनेर हामीले भन्नु पर्थ्यो भने अहिले सरिता तपाईँले हामीले भनेको कुरा बुझ्नुभयो भन्दाखेरि उहाँले सहजै बुझ्नुहुन्छ नि। यो हुँदाखेरि कति खुसी हुन्छ होला र इम्प्लान्ट गरेर होला र यत्रो पैसा चाहिँ खर्च गरिन्छ, फेरि भएन भने के गर्ने, अत्याउने मान्छेले त्यसरी पनि क्रस क्वेसन गरिरहेको हुन्छ नि होइन।
हजुर
अनि अब डक्टरले नै हामीलाई के भन्नुभएको थियो, नम्रता जस्तो होइन, सजिलै ठिक हुने, सरिताको त धेरै समय लाग्छ, मेसिन लाउँदा सास सुनिन्छ सुनिँदैन भन्नुभएको थियो।
हजुर।
बरु म्यापिङको डक्टरले कहिले पनि त्यसरी अलिकति डोमिनेट तरिकाले भन्नु भएन होइन। उहाँले चाहिँ अनि थेरापी गर्ने डक्टरले पनि के भन्नुभएको थियो भने थेरापिस्टले पनि अब सरिताको अहिले सुन्दैन, यस्तो त्यो राम्रो हुँदैन, अब बोलाउँदाखेरि बिस्तारै बोलाउनुपर्छ अनि त्यहाँबाट शब्दहरू पनि दोहोऱ्याउनुपर्छ, के के गर्नुपर्छ, ए यो तपाईँले भनेको जस्तो हुँदैन भन्नुभएको थियो। तर सरिताले यस्तो छक्क पार्नुभयो कि सरिता तपाईँले सुन्नु भएको छ ल बोल भनेर हा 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 ही जुन कुराहरू दिनुभएको थियो नि, सरिताले यस्तो राम्रोसँग क्याच गर्नुभयो कि डक्टरलाई नै छक्क पारिदिनु भयो है। त्यो दृश्य देख्दाखेरि प्रत्यक्ष देख्ने त हामी हो, म्यापिङ र थेरापीमा दिनेश भाइले पनि देखेको छ, मैले पनि देखेको छु। त्यो देख्दाखेरि यति खुसी लाग्यो नि, खुसीको सीमा नै छैन। त्यही भएर नै आज इन्टरभ्यू हुने भन्दाखेरि मेरो होइन सरिताको चाहिँ इन्टरभ्यू गर्नुपर्छ भनेर मैले खोजेको र रोजेको कारणै यही हो।
हजुर, अब आगामी दिनमा ब्राइट स्टार सोसाइटी कसरी अगाडि बढ्छ नि सर?
ब्राइट स्टार सोसाइटी भनेको अब पहिलेदेखि नै हामीले चाहिँ आवश्यकता र आकस्मिकतामा रहेर काम गरिरहेका थियौँ। अब अघि पनि भने मैले, हाम्रो संस्था चाहिँ सुरुमा माग्ने पछि भाग्ने संस्था होइन। हामी कसैसँग सकभर माग्दैनौँ। हामी हाम्रो संस्थामा 11 जना सदस्यहरू छौँ, 10 जना जब होल्डर छौँ। हामीले आफ्नै खाजा पानीको रकमहरू जोगाएर चाहिँ कामहरू गरिरहेका हुन्छौँ। अब मैले त पूर्ण रूपमा जति मेरो स्यालेरी आउँछ, जति मैले ट्रेनिङहरू गरेर रकमहरू पाउँछु, संस्थालाई नै समर्पित गर्छु। किनभने म सेन्ट जेभियर्स स्कुलको फादर म्याथ्यू, जसले मलाई मास्टर्स पढाउनको लागि ठुलो मद्दत गर्नुभएको थियो, उहाँले जहिले पनि म अहिले ठुलो भएर पनि म उहाँकोमा जाँदाखेरि, उहाँलाई भेट्दाखेरि जहिले पनि मलाई चाहिँ उहाँले 100 रुपियाँ, दसको 10वटा रुपियाँ, अनि अलि यो अफिसमा जब गर्ने भएपछि चाहिँ 100 सयको पैसाहरू अथवा हजार हजारको रुपियाँहरू चाहिँ ल तिम्रो लागि भनेर मलाई दिनुहुन्छ नि।
हजुर
त्यो एउटा उहाँले आफूले जोगाएर, आफूले मेहनत गरेर, अनि त्यसपछि आफूले स्कुलमा पनि स्यालेरीहरू नलिएर चाहिँ विभिन्न व्यक्तिको विकासको लागि काम गर्नुपर्छ भन्ने धारणा चाहिँ उहाँले मलाई सिकाउनु भयो क्या।
हजुर,
अनि म कस्तो मनमा त्यो त्यस्ता कुराहरूले चाहिँ जरो गाड्छ भने साँच्ची नै हो, यस्तो किसिमले पनि कामहरू गर्न सकिँदो रहेछ भन्ने लाग्छ। अनि त्यही भएर पनि म जुन फादर म्याथ्यूले सिद्धान्त अपनाएर चाहिँ कामहरू गर्नुभएको छ, त्यस्तै गरेर म जति पनि आफ्नो आम्दानीहरू चाहिँ त्यस संस्थामै समर्पित गर्छु र आफूलाई आवश्यकता पर्दाखेरि यी साथीभाइहरू र यस्तै अप्ठ्यारोमा पर्दाखेरि आफ्नो ओभरटाइमको स्यालेरीहरू चलाउँछु। त्यो हुँदाखेरि पनि मलाई कति खुसी लाग्छ। र अब हाम्रो भावी योजना भनेको यस्तै यस्तै गर्दै लोभ मोह नआओस्, अरूको आश गर्न नपरोस् होइन, राम्रोसँग काम गर्न सकौँ, पारदर्शी तरिकाले गर्न सकौँ, बरु थोरैलाई गरौँ। सरिता एकजनालाई मात्र गरेर राम्रोसँग गर्नु र हामी सरिता जस्तो मान्छेलाई ल 10-20 जनालाई हामी कक्लियर इम्प्लान्ट सर्जरी गराइहाल्छौँ नि भनेर जिम्मा लिँदै छोड्दै गर्नुमा फरक हुन्छ। तसर्थ एकजनाको लागि हामी काम गर्ने, राम्रोसँग गर्ने अनि आवश्यकता र आकस्मिकतामै पहिलाको जसरी हामीले काम गरिरहेको छौँ त्यस्तै गरेर नै हामी अगाडि बढ्ने चाहिँ हाम्रो योजना छ।
मानिसहरू उपाधि, पुरस्कार, सम्मान पाउनको लागि मरिहत्ते गर्छ, तर तपाईँ यो हेलन केलरले दिने अवार्ड पनि लिन जानु भएन जापानमा, किन?
मलाई लाग्छ मैले अवार्ड पाउनको लागि त्यस्तो ठुलो त्याग र त्यस्तो ठुलो काम गरेको छैन, किनभने म गर्न सिक्दैछु, गर्दैछु। मैले अवार्ड लिएर सरिताको अपरेसन नभइदिएको भए, सरिताले सुन्न नपाएको भए अथवा अवार्डको दुनियाँमा कुनै पारिवारिक मोह र अन्य कुराले चाहिँ मलाई त्यही ठाउँमा चाहिँ रोकेर राख्ने अवस्थाको सिर्जना भएको भए अनि अस्ति भएको जेएनजे आन्दोलन र यसबाट परेका समस्याले गर्दाखेरि म नेपाल फर्किन नसक्ने अवस्थाहरू पनि सिर्जना भएका भए सरिताको अपरेसन आज सम्भव हुन सक्थ्यो होला त। ल अपरेसन त सम्भव हुन्थ्यो होला, तर त्यसपछिका चरण अपरेसन त त्यति ठुलो कुरा रहन्छ। जब अपरेसनपछि दिनुपर्ने स्याहार सुसार, त्यस्तै गरेर केयर, माया र थेरापी, यो त नभई नहुने कुरा रहेछ। यो कुरा पछि पर्थ्यो। तसर्थ मलाई अवार्ड होइन, किनभने एकदम व्यक्तिको खुसीको लागि मैले काम गरेको हो। अवार्ड पाउला भनेर आश गरेको पनि छैन र म गर्दिनँ पनि। मेरो भाइ दिनेशले लकडाउनको बेलामा मलाई यति सघायो, उसले भन्थ्यो बास सर तपाईँले एकचोटि अवार्ड पाएको हेर्ने रहर छ भन्थ्यो, तर मैले पाउँदिनँ, म अवार्डको लागि काम गरेको होइन भने नभन्दै मलाई Rotary Club of Mid Town काठमाडौँले चाहिँ एउटा अवार्ड दियो, 1 लाख रुपियाँको अवार्ड दियो। दिनेश भाइलाई थाहा छ, त्यो अवार्ड प्राप्त गरेपछि दिनेश भाइ र हामी गएर रामेछापको एउटा बुढी आमाको चाहिँ यो बाँसको टहराले बारेको घर चाहिँ हामीले बनाइदिएका थियौँ।
त्यो नै त्यो अवार्ड मेरो रामेछापमा छ होइन। मलाई यस्तो यस्तो कामहरू गर्न मन लाग्छ, त्यही भएर अवार्ड पाउनु ठुलो कुरो होइन, कसैको खुसी पाउनु र खुसीको लागि आफूले समय छुट्याउन सक्नु चाहिँ ठुलो कुरा हो जस्तो लाग्छ र म यसैमा चाहिँ एकदम खुसी छु। हजुर,
हजुर, कोरोना कालमा होस् कि अथवा भूकम्प को बेला नै किन नहोस्, तपाईँ व्हाइट स्टिकले नै जानुहुन्थ्यो यताउता, त्यो भिडियो पनि आइराखेको थियो। अनि त्यसरी जाँदा कतिको सहज हुन्छ यात्राहरूमा?
यात्रामा त सहजै छ सर, किनभने अब कतिपय अवस्थामा अब हामी काम गर्दै गर्दाखेरिको अवस्थामै कुनै न कुनै तह र तब्कासँग समन्वय गरेर गर्छौँ। सहजकर्ता बिना हामी काम गर्दैनौँ होइन।
हजुर
अनि सहजकर्ताहरूले पनि त्यही किसिमको राम्रोसँग कोअर्डिनेसन गरिरहेको हुन्छ, जसले गर्दा हामीले चाहिँ एउटा मध्यस्थकर्तालाई साथ र समर्थन गरेर ल यसरी यसरी गरौँ भनेर सम्पूर्ण कुराहरू बुझाएर बरु हामी थोरैको सङ्ख्यामा काम गर्छौँ।
हजुर
उपयोगी काम गर्नको लागि त्यस्ता सहजकर्ता र मध्यस्थकर्ताहरूसँगै समन्वय गरेर चाहिँ हामी काम गर्छौँ। त्यसले गर्दाखेरि हामी सेतो छडी लिएर विभिन्न ठाउँमा यात्रा गर्दा पनि हामीलाई मेरो केसमा चाहिँ त्यस्तो असहज भन्ने परिपाटी चाहिँ भएन।
हजुर
भूकम्पकै बेलामा मेरो भाइ दिनेश बाजुरादेखि आइपुग्यो, मेरो घरमा मेरो छोरा जसरी बसेर मलाई छोराले श्रीमतीले भन्दा पनि बढी केयर गरेको छ, के छ कसो छ भनेर।
हजुर
पहिला म ढाका टोपी लाउँथेँ, अहिले चाहिँ जाडो भएर यो अहिले माकल टोपी लगाइरहेको छु। मेरो ढाका टोपी यता र उता घुम्थ्यो। दिनेश भाइले जहाँ हस्पिटलमा बस्दा होस् अथवा जहाँसुकै जाँदा होस्, उसले मेरो टोपी हेरेर मेरो टोपी मिलाइदिइरहेको हुन्थ्यो होइन।
हजुर
त्यो किसिमको मैले चाहिँ व्यक्तित्व पाएको छु। तसर्थ म मेरो जीवनमा चाहिँ एकदम सहजता नै छ र म खुसी नै छु।
हजुर। अनि सरिता, कार्यक्रमको अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, आज हामीसँग यसरी अन्तर्वार्ता लिनुभयो, हाम्रो सर्जरी कसरी सकियो र संस्थाको बारेमा सोधपुछ गर्नुभयो, म एकदमै खुसी छु। धेरै धेरै धन्यवाद हजुरप्रति, म एकदम धेरै आभारी छु।
हजुर, वासुदेव दाईलाई अन्त्यमा के भन्ने?
वासुदेव सरलाई म अन्त्यमा के भन्न चाहन्छु भने यहाँसम्म त मलाई साथ दिनुभयो, मलाई मेरो परिवारलाई साथ सपोर्ट दिनुभयो, हस्पिटलको बसाइदेखि लिएर आफ्नै घरमा पनि आफ्नै छोरी सरह राखेर मलाई म्याम सरले उहाँको फ्यामिलीले नै एकदमै धेरै केयर गर्नुभयो र यस्तै गरी नै माया साथ सपोर्ट आगामी दिनमा पनि रहिरहोस्, हाम्रो यो सम्बन्ध कहिल्यै पनि नटुटोस्, अझै प्रगाढ बन्दै जाओस् भन्न चाहन्छु।
त्यहाँ म एकजना तपाईँको शुभचिन्तकलाई मैले भेटेको थिएँ, अनि उहाँले के भन्नुहुन्थ्यो भन्दाखेरि वासुदेवजी यस्तो हुनुहुन्छ कि जीवनजी, उहाँले बाटोमा चिया पनि किनेर खानुहुन्न, त्यो चिया खाने पैसा साथीहरूलाई काम लाग्छ, मभन्दा कमजोर साथीहरूका लागि यो पैसा चाहिँ काम लाग्छ, यो चाहिँ खर्च गर्नुहुन्न है भनेर भन्नुहुन्थ्यो। त्यसरी पनि मैले सुनेको थिएँ।
हजुर, पक्कै पनि। अब यस्तो छ, मेरो खानाको रुटिन चाहिँ म घरमा जहिले पनि चिया र बिस्कुट जहिले पनि खान्छु बिहान हिँड्ने बेलामा। त्यसपछि खाना खाजा जहाँ जस्तो मिल्छ त्यस्तो खान्छु। सकभर म आफूले पैसा तिर्ने गरेर र होटेलमा चाहिँ म त्यस्तो छिर्दिनँ। कोही साथीभाइहरूले खाउँ भनेर कसैले खुवाउनु भने खान्छु र बेलुका म दुध चाहिँ खान्छु, त्यो चाहिँ आफ्नै खर्चले खान्छु, किनभने मलाई पनि इनर्जी चाहियो, म बाँचेँ भने अरू बाँच्न सक्छन् भन्ने हिसाबले। तर फोक्करमा जे पाए त्यही खाने, जहाँ पाए त्यही जाने त्यो मेरो हेबिट छैन। र मैले त्यो पैसाहरू चाहिँ बरु एक कप चिया दुई कप चियाको पैसा बचाउन सकेँ भने कहीँ कसैलाई कुनै न कुनै रूपमा चाहिँ काम हुन सक्छ भन्ने हिसाबले नै मैले गरेको। किनभने म धुलीखेल सञ्जीवनीमा पढ्दाखेरि हामीले धेरै साथीहरूको दुःख दर्द अवस्थाहरू फेला पारेका थियौँ। हामी त काठमाडौँको थियौँ, परिवारले सपोर्ट गर्नुहुन्थ्यो। कतिपय अवस्थामा कतिपय व्यक्तिको जीवन अभाव दबाव र प्रभावमा सिर्जिरहेको छ, उहाँहरूको लागि हामीले सानो केही गरिदिँदाखेरि पनि त्यो हुनेलाई त त्यस्तो नहोला, तर नहुनेलाई हामीले कहिलेकाहीँ 100 रुपियाँ मात्र सपोर्ट गर्दाखेरि पनि उसको लागि त्यो लाखौँ बराबरको हुन्छ होइन। हामीले छडी, म अलिकति यसमा एउटा कुरा गर्छु, हामीले छडी वितरण गरिदिँदा अमेरिकाको एकजना सरले चाहिँ म वर्षमा मेरो आमाको नाममा 1000वटा छडी वितरण गर्छु अथवा 2000वटा छडी वितरण गर्छु भनेर भन्नुभयो। हामीले छडी पनि प्राप्त गऱ्यौँ अलिअलि। अनि उहाँहरूले चाहिँ जहाँ धेरै ग्रुपहरू छ त्यो ठाउँमा चाहिँ छडी लगेर वितरण गर्नु, एउटा दुईटालाई नगर्नु, एउटा दुईटाको फोटोहरू नगर्नु भन्नुभयो। त्यसपछि हामीले त्यही अनुपातमा काम गऱ्यौँ। उहाँले चाहिँ त्यतिखेर चाहिँ मलाई चाहिँ सुर्खेतमा छडी बाँड्न जाँदाखेरि खाजा खानाको लागि पनि उहाँले खर्च दिनुभएको थियो। म सर अरूको पैसाले म यसरी खाजा खान्न, म चाहिँ बाँड्ने पैसा चाहिँ बाँड बरु लट्ठी नै किनिदिन्छु भनेको उहाँले तपाईँ रह्यो भने संस्था रहन्छ भन्नुभयो। उहाँको करकापमा मैले खाजाहरू पनि खाएँ, तर त्यो खाएको एकै वर्षपछि उहाँहरूले चाहिँ निकाल्नुभयो। उहाँहरूले हामीले गरेको काम चाहिँ पारदर्शी भएन रे, अनि त्यहाँबाट लट्ठीमा के के भयो रे, अनि त्यहाँबाट उहाँहरूले अलिक धेरै साथीहरूको समन्वय गर्नुभयो, एउटाले एउटा एउटाले एउटा भनेर चाहिँ मलाई चाहिँ यति अप्ठ्यारोमा चाहिँ पार्नुभयो कि त्यो गरे नगरेको झैँ पारिदिनु भयो होइन। त्यो दिनबाट मैले अरू कसैको पनि म त्यसरी उ गर्दिनँ भनेर म त्यसरी चाहिँ सक्रिय भएर लागि परिरहेको छु। र मलाई त्यस्तो कुराहरूले अलिकति मनमा पनि कस्तो नराम्रो पार्यो होइन, किनभने मैले हर कामहरू चाहिँ के गरेँ कसो गरेँ पारदर्शी तरिकाले गरिरहेको छु। अहिले सरिताको केसमा पनि मैले कहाँबाट पैसा आइरहेछ, के भइरहेछ, सरितालाई को कसले सपोर्ट गरिरहनु भएको छ, मैले सरितालाई अपडेट गराउँछु, सरिता योबाट यो गरौँ है, यो गरौँ, योबाट यो गरौँ है भन्छु। त्यो गर्दाखेरि नानीहरू पनि कति खुसी हुन्छन् भने मलाई अरूको 2-4 पैसा लिएर काम छैन, म आफ्नो लागि आफ्नै कमाइ गरिरहेको छु र गर्न चाहन्छु, तसर्थ म खुसी छु। कहिलेकाहीँ यस्ता यस्ता कुराले चाहिँ अलिकति घायल बनाउँदो रहेछ। अरू त सबै राम्रो छ जीवन सर होइन, गर्दैछौँ, गर्दै जाँदा काहीँ राम्रो काहीँ नराम्रो व्यक्तिहरू पनि भेटिन्छ। अब सामना गर्दै हामी अगाडि बढ्यौँ भने त्यस्तो जिन्दगी चाहिँ सहजै छ भन्नुपर्छ।
हजुर, यस्तो व्यस्तताको बावजुद पनि तपाईँले आफ्नो अमूल्य समय दिनुभयो, त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि धेरै धेरै खुसी लागेको छ, किनभने सरिता नानीको लागि आज एउटा अन्तर्वार्ता गर्ने राम्रो अवसर मिलेको छ र मैले भन्नासाथ हजुरले मेरो मात्र होइन सरिताको लागि सोचिदिनुहोस् भनेर भनेको थिएँ। तपाईँले एकदम राम्रो गर्नुभयो। म आगामी पलमा कुनै बेला मिल्यो भने हाम्रो दिनेश भाइको पनि लिनुहोस्। दिनेश भाइ पनि अहिले चाहिँ +2 सकिएर चाहिँ अहिले रोजगारको खोजीमा हुनुहुन्छ। उहाँले भिडियो एडिटिङको कामहरू पनि गरिसक्नु भएको छ, ग्राफिक डिजाइनमा पनि काम गर्नुभएको छ। उहाँले कति पाएका अवसरहरू सरिताको इम्प्लान्ट सर्जरीको लागि भनेर त्यागिदिनु भयो र राम्रो कामको खोजीमा हुनुहुन्छ होइन। तपाईँहरूको आशिष लागोस्, दिनेशले छिट्टै राम्रो काम पाओस्। हामीले पनि विभिन्न ठाउँमा अपिल गरेका छौँ। म चाहिँ हाम्रो एयरपोर्टको रामकिशोर भाट सर, त्यस्तै गरेर हाम्रो जति पनि मलाई चाहिँ माया गर्नुहुन्छ एयरपोर्टको स्टाफहरूले यो कार्यक्रम हेर्नुहुन्छ होला र उहाँहरूले पनि हाम्रो दिनेश भाइको लागि चाहिँ एउटा सकारात्मक भावना लिएर चाहिँ केही गर्ने आधारहरू चाहिँ खडा गरिदिनुहोस्, ताकि यति गरिदिँदाखेरि सरिता पनि खुसी हुनुहुन्छ र हामी पनि खुसी हुन्छौँ। किनभने मेरो लागि भगवान भनेको चाहिँ दिनेश भाइ नै हो र दिनेश भाइकै कारणले गर्दा चाहिँ आज हाम्रो यो अपरेसन सफल भएको छ। बाबु यहाँ अहिले आएर पनि बस्नुभएको छ र म बाबुलाई धन्यवाद दिन्छु। अरू साथीहरू जो जसले सपोर्ट गर्नुभयो सबैप्रति म आभारी छु र विशेष रूपमा चाहिँ अब सरिता बहिनीले चाहिँ आफ्नो अपरेसन भइसकेपछि चाहिँ म केही गर्छु, म अगाडि बढ्छु भनेर अठोट लिएर मनलाई चाहिँ निराशा पार्नु भएको छैन। आगामी दिनमा पनि नपारिकन सबै सजग भएर अगाडि बढ्नुहोस्, सधैँ सजग हुनुहोस् र केही न केही गर्न सकिन्छ भन्ने आँट र भरोसालाई अगाडि बढाउनुहोस्। हजुरहरूको दिनहरू पनि सबै शुभ रहोस्, राम्रो रहोस्, सोचेको कुरा आँटेको विचार सबैको पुरा होस्। सरिताको कक्लियर इम्प्लान्ट सर्जरीको लागि जो जसले तन मन धन तथा वचनबाट साथ समर्थन गर्नुभयो सबैप्रति एकदम आभार व्यक्त गर्दै आज यो समय उपलब्ध गराइदिनु भयो, मलाई यो अवसर दिनुभएकोमा म आयोजक वर्गलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दछु र मलाई प्रश्न सोध्ने हाम्रो जीवनजी लगायत सम्पूर्ण महानुभावलाई एकदम हृदयदेखि नै धन्यवादका शब्द अर्पण गर्दछु। हस्, धन्यवाद, नमस्कार।